जय श्री राधे, जय श्री कृष्ण। यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल एस्ट्रोलोजी कन्सल्टेन्ट नेपालमा। म हजुरहरूको साथमा ज्योतिषी कमल पौडेल उपस्थित भएको छु। आज म हजुरहरूलाई विशेष गरेर मकर सङ्क्रान्तिको बारेमा बताउनेछु। मकर सङ्क्रान्ति अर्थात् माघे सङ्क्रान्तिको दिन के गर्ने, कस्तो कर्महरू चाहिँ गर्नाले चाहिँ विशेष हजुरको जीवन चाहिँ विशेष बदलाव हुन्छ हैन, के के गर्नुपर्छ त, खासमा मकर सङ्क्रान्तिको महत्त्व किन यति धेरै छ त भन्ने कुराहरू चाहिँ विस्तारमा बताउनेछु। हजुरहरू कहाँबाट हेरिरहनु भएको छ, आफू बसिरहेको स्थान कमेन्ट गर्नुहोस्। हजुर जहाँबाट हेरिरहनु भएको छ आफू बस्नुभएको कमेन्ट चाहिँ गर्नुहोला। र यदि हजुरलाई कुनै पनि जिज्ञासाहरू छन् भने पनि कमेन्ट गर्न सक्नुहुनेछ। यदि हजुरहरूलाई चिना कुण्डली हेर्न चाहनुहुन्छ भने चाहिँ स्क्रिनमा रहेको नम्बरबाट हामीलाई चाहिँ सम्पर्क गर्न चाहिँ सक्नुहुनेछ। अब भने विशेष गरेर मकर सङ्क्रान्ति, अब धेरैजना मकर सङ्क्रान्ति भनेको चाहिँ बुझ्नु नहोला, यानि कि माघे सङ्क्रान्ति भनिन्छ हैन, मकर सङ्क्रान्ति भनिन्छ। मकर सङ्क्रान्ति किन भनिन्छ भने जब सूर्यदेवले राशि परिवर्तन गर्दै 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 जब मकर राशिमा जानुहुन्छ, धनु राशिलाई छोडेर मकर राशिमा सूर्यदेव गइसकेपछि त्यस दिन पर्ने त्यसबाट स्टार्ट हुनेलाई चाहिँ मकर सङ्क्रान्ति भनिन्छ, 1 गते हैन। अब यस दिनबाट विशेष उत्तरायण पनि सुरु हुन्छन्। अहिलेसम्म दक्षिणायन हुन्छन् हैन, अब उत्तरायण पनि सुरु हुन्छन्। जस्तै विशेष कर्महरू गर्न सकिन्छ। यदि हजुरहरूको घरमा कुनै माङ्गलिक कार्यहरू गर्न सोच गरिरहनु भएको छ भने चाहिँ यस दिनबाट चाहिँ स्टार्ट हुनेछन् मकर सङ्क्रान्तिबाट, अर्थात् जसलाई दक्षिणायन र उत्तरायण भनेर बुझिन्छ, यस दिनबाट चाहिँ उत्तरायण सुरु हुने भए। अब यो विशेष दिन किन मानिएको त भन्दा उत्तरायण सुरु हुने हैन, अब शुभ कर्महरू चाहिँ गर्न मिल्ने भएको हुनाले पनि यस दिनलाई विशेष मानियो। र त्यसपछि अनि मकर, जब सूर्यदेव मकर राशिमा जानुहुन्छ, अलिकति यो ज्योतिष सम्बन्धित कुरा हो होइन, बट हजुरहरूले चाहिँ बुझ्नु चाहिँ पर्ने हुन्छ। यस दिन के गर्ने, कसरी गर्ने, के के कर्महरू गर्नुपर्ने हुन्छ, के के खाने दिने दान दिने भन्ने कुराहरू सुन्नुभएको होला होइन। कस्ता कस्ता कर्महरू चाहिँ गर्नुपर्छ ती कुराहरू मैले पछि बताउने छु। पहिला चाहिँ हामीले चाहिँ किन कसरी भन्ने कुराहरू चाहिँ बुझ्नुपर्ने हुन्छ। जब सूर्यदेव मकर राशिमा आउनुहुन्छ, सर्वप्रथम मकर सङ्क्रान्ति चाहिँ भन्ने बुझिन्छ। यस दिन उत्तरायण स्टार्ट भएको दिन पनि हो, त्यसैले बुझ्नुहोस् है, उत्तरायण पनि सुरु भएको दिन हो, त्यसले मकर सङ्क्रान्ति यस दिनलाई विशेष मानिएको हो। त्यसपछि अर्को कुरा के हुन्छ भने मकर राशि भनेको चाहिँ कर्मलाई कनेक्ट गराएको राशि हुन्छ। जब उत्तरायणमा मकर राशिमा जब सूर्य जान्छन् त्यसपछि हजुरको जीवनमा स्ट्रगल, यानि कि जब मकर राशिमा सूर्य जानु भनेको चाहिँ अलग महिना मानिन्छ। माघ महिनालाई चाहिँ अलग महिना किन मानिन्छ त भन्ने चाहिँ यस दिनमा हुन त हामीले सबै महिनाहरू एकै समान मान्छौँ होइन, तर चाहिँ अलिकति डिपमा जाने हो भने चाहिँ मकर राशि यानि कि माघ महिनालाई चाहिँ विशेष कर्मसँग जोडिएको महिना मानिन्छ। त्यसैले त हामीले भनिन्छ नि त, जस्तै माघ स्नान गर्नु, माघमा स्नान गर्नु होइन, गङ्गा यमुनामा अथवा कुनै पनि तीर्थको जलमा गएर स्नान गर्नु, किन त भने हजुरको पुनर्जन्म भनिन्छ नि, हजुरलाई पुनर्जन्म भन्ने थाहा होला। पुनर्जन्म पुनर्कर्म चाहिँ कनेक्ट हुने खालको दिन हो यो चाहिँ। जस्तै हजुरले गङ्गा स्नान किन गर्नुहुन्छ त भने हजुरको पाप पखाल्ने र शुद्ध हुनको लागि, यानि कि अहिलेसम्म गरेको वर्ष वर्षमा मकर सङ्क्रान्ति पर्छ, एक वर्षसम्म गरेको पाप कर्म चाहिँ पखाल्ने काम गर्नको लागि गङ्गा स्नान जाने भनेको त्यही कर्म गर्नको लागि हो होइन। त्यो पाप पखालिसकेपछि हजुर फेरि पुनर्जीवित यानि पुनर्कर्मको लागि अगाडि बढ्नुहुन्छ। यस दिनमा चाहिँ विशेष मानिएको छ। त्यसैले गर्दा मकर सङ्क्रान्तिको दिन हामीले चाहिँ धेरै कुराहरू भुलेर पनि गर्नु हुँदैन, कस्ता कस्ता कर्महरू गर्नु हुँदैन, के के गर्नुपर्छ भन्ने कुरा चाहिँ जान्नुपर्ने हुन्छ। सर्वप्रथम यस दिनमा हजुरहरूले मकर सङ्क्रान्तिको दिन चाहिँ अब हुन त आफ्नो व्यापार व्यवसाय हुन्छ होइन, गर्नु नहुने काम भनेको चाहिँ मकर सङ्क्रान्तिको दिन चाहिँ फलम इत्यादि सकेसम्म फ्रीमा नलिनु होला, किनकि शनि चाहिँ हजुर मकर राशिमा गएर सूर्य चाहिँ मकर राशिमा गएर बस्नु भएको हुन्छ, शनिको राशिमा गएर बस्नुहुन्छ। फलम जन्ने चिजहरू चाहिँ फ्रीमा नलिनु होला सर्वप्रथम। र अब गर्नुपर्ने कुरा भनेको चाहिँ बिहान उठ्ने, उठिसकेपछि मिल्छ हजुरको नजिक यदि कुनै पनि गङ्गा यमुना हुनुहुन्छ अथवा कुनै पनि गङ्गाको जल हुनुहुन्छ, ऋणी, हाम्रो नेपालमा त ऋणी स्नान भनिन्छ, देवघाटमा गएर स्नान गरिन्छ होइन, कुनै पनि त्रिवेणी धाममा गएर स्नान गरिन्छ, त्यहाँ गएर चाहिँ हजुरले स्नान गर्न सक्नुहुनेछ। जहाँ पुण्य स्थलहरू छन्, पुण्य जल छ, हैन, जहाँ कि हाम्रो नेपालमा एउटा चाहिँ गङ्गाको दर्जा दिएका छौँ, त्यहाँ गएर चाहिँ हजुरले चाहिँ स्नान गर्न सक्नुहुनेछ। स्नान गरिसकेपछि अब यस दिनमा विशेष महिमा बताइएको छ र यस दिनमा हामीले गर्नुपर्ने हुन्छ तिलको धेरै ठुलो महिमा छ। अझ हजुर यदि गङ्गा जान भ्याउनु भएन, घरमै हुनुहुन्छ भने के गर्ने त, जुन जल हुन्छ जलमा चाहिँ गङ्गा मिसाउने र तिल पनि मिसाउनु भन्छ। तिल मिसाएर स्नान गर्नु, तिल स्नाई भन्छ, तिलले स्नान गर्नु, तिलद्वारा स्नान गर्नु अर्थात् तिल जलमा राख्ने, त्यसैद्वारा चाहिँ आफूले स्नान गर्नुपर्ने हुन्छ। र मिल्छ भने चाहिँ सानो तिनो भए पनि त्यो दिन चाहिँ उत्तरायण सुरु भएको हुन्छ। अनि त अहिले चाहिँ शुक्र अस्त भइरहेको छ, अहिले चाहिँ गर्न मिल्ने तिल दान गर्न सक्नुहुनेछ, तिलहरू चाहिँ दान गर्न सक्नुहुनेछ जति हजुरले सक्नुहुनेछ हैन। कालो सेतो जस्तो तिल, विशेष कालो तिल दान गर्नुहोस्। र तिल स्नाई, तिलले स्नान गर्ने, तिल दान गर्ने, तिल भोग भनेको तिल पनि खाने अरे, आफूले पनि तिलको लड्डुहरू बनाएर खाने चलन छ नि त हाम्रो नेपालमा होइन, जहाँ पनि खाइन्छ त्यो तिल आफूले खानुपर्ने हुन्छ यस दिन। र तिल होमी भन्छ फेरि, तिल होमी भनेको तिलद्वारा हवन गर्नु, सानोतिनो भए पनि हजुरले चाहिँ हवन गर्नु। तर अहिले शुक्र अस्त छ, शुक्र अस्त भएको बेलामा चाहिँ गर्नु हुँदैन विशेष, किनकि यदि हजुरले किन निस्वार्थ रूपमा गर्नु छ भने भयो होइन। तर अर्को कुरामा भनेको तिलदाता अथवा तिल चाहिँ दान दिनु भनेर चाहिँ बताइएको छ। यिनी षट्तिल, यिनी चाहिँ 3-6 प्रकारका विशेष कर्महरू छन्। यी कर्महरू गर्नाले चाहिँ जो पापनाशक, पाप नाश हुने गर्दछ भनेर बताइएको छ। के गरिन्छ त हामी त्यो पाप नाश गर्नको लागि हो त, गर्नको लागि हो नि त होइन। चाहे हजुरले ग्रहद्वारा बुझ्नुहोस्, चाहे हजुरको कर्मद्वारा बुझ्नुहोस्, सब चिज भनेको पाप नाश गर्नकै लागि हामीले चाहिँ यस्ता कर्महरू गरिन्छ। अब कुरो के आउँछ भने जस्तो हजुरले चाहिँ अब ग्रहको पनि यदि हजुरलाई ग्रहले कतिखेर पीडा दिन्छ भने हजुरको पूर्वजन्मको पाप भरिएको छ, घट भरिएको छ भने तब हजुरले चाहिँ दुःख पाउने, रोग लाग्ने, पूर्वजन्मको एकदम कर्म व्याधि रूपेण भन्छ अथवा रोगको रूपद्वारा चाहिँ यो संसारमा हामीले चाहिँ भोग गरिरहेका हुन्छौँ। त्यसैले गर्दाखेरि त्यो सबै कर्म भनेको चाहिँ पापलाई नाश गरिसकेपछि बल्ल हजुरको नयाँ जीवन सुरु हुन्छ। त्यसपछि बल्ल हजुरको स्टार्ट नयाँ कर्महरू चाहिँ स्टार्ट हुन्छ, यानि कि भनेको पुगेन भन्ने हुन्छ या चाहिँ केही मिलेन भन्ने हुन्छ होइन। ती सबै गर्नको लागि पहिला हजुरभित्र रहेको पापलाई जब हजुरले चाहिँ अथवा कर्मलाई चाहिँ जब नाश गर्नुहुन्छ त्यसपछि बल्ल शुद्ध भइसकेपछि बल्ल ग्रहहरूद्वारा पनि राम्रो हुन्छ। अब तिल दान गर्नाले के हुन्छ त, मानौ एउटा त हजुरले यो हिसाबले आध्यात्मिक हिसाबले बुझ्नुहुन्छ, ग्रहको हिसाबले पनि यदि तिल दान गर्नुभयो भने शनिजन्य, राहुजन्य जति पनि पीडाहरू छन् होइन, जस्तै यो दिन अझ उत्तम जो गङ्गामा जानुहुन्छ, गङ्गामा गएर तिल बगाउनुहोस् होइन, तिल बगाउनुहोस्। यसरी चाहिँ जति सक्नुहुन्छ तिल बगाइदिनुहोस्। बगाउँदा पनि हजुरको चाहिँ आफूमा भएको एनर्जीहरू चाहिँ पास, यदि हजुरको नराम्रो ग्रहहरू चलिरहेका छन् भने चाहिँ त्यो ग्रहहरू पनि नाश भएर जान्छन्। यो दिन हजुरले तिल पनि बगाउन सक्नुहुनेछ मजाले। साथै तिल दान अनिवार्य रूपमा गर्नु चाहिँ यी कर्महरू चाहिँ हजुरहरूले चाहिँ अनिवार्य रूपमा चाहिँ गर्नै पर्ने हुन्छन्। र घरमा नल्याउने कुरा भनेको चाहिँ कस्तो दिन सकेसम्म ऋण लिने दिने नगर्नुहोस्, लिने पनि दिनु नगर्नुहोस्, दिने पनि नगर्नुहोस् होइन। त्यसमाथि गएर हजुरले फलामको कारोबारहरू कुनै पनि नगर्नुहोस्। र यस दिनले चाहिँ विशेष हजुरको पुनर्जन्म मिले जस्तो शुभ कर्महरू सकेसम्म यस दिन शुभ कर्महरू चाहिँ गर्नुहोस्। शुभ कर्म बरु 2 गते पछि जे जे गरे गर्नुहोस् होइन, तर यस दिनको दिन चाहिँ शुभ कर्महरू। अब हाम्रो समाजमा के छ, मकरसंक्रान्ति भनिन्छ, माछा मासु इत्यादि खाइन्छ, यसले के हुन्छ त हजुरको नेगेटिभ एनर्जीहरू पास हुन्छ, हामीले एउटा पर्वको रूपमा मानिन्छ होइन। तर पर्वको रूप भनेको चाहिँ एउटा शुद्ध पर्व हो यो चाहिँ। त्यसैले गर्दाखेरि यो दिन चाहिँ शुद्ध भएर चाहिँ भगवानको सत्कर्ममा चाहिँ लाग्नुपर्ने हुन्छ। त्यसपछि बल्ल हजुरलाई चाहिँ राम्रो फल प्राप्त हुन्छ। यसरी चाहिँ कर्म गर्नुहोला, अनिवार्य रूपमा हजुरको जीवनमा आएका दुःख कष्टहरू चाहिँ नाश भएर जान्छन्। गर्दाखेरि पूर्ण रूपले भावले, भावेन लभते सर्वम, भावले गर्नुहोस्। भावले गरिसकेपछि हजुरको कर्महरूद्वारा चाहिँ हजुरलाई अवश्य नै पुण्य फल प्राप्तद्वारा प्राप्त भएर हजुरको कर्महरू चाहिँ नभएका कर्म, नबनेका कर्महरू चाहिँ बन्न जान्छन्। भन्दै आजको भिडियो हजुरलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रियाहरू अवश्य पनि दिनुहोला। जय श्री राधे, जय श्री कृष्ण।